किनभने अरू अङ्गमा चाहिँ नराख्नु, तर हृदयमा नै सुरक्षित राखेको छु भनेर किन भन्छ त? किनभने तपाईँको वचन हृदयमा भयो भने नि प्रत्येक अङ्गमा यो रगत पुग्यो जस्तै तपाईँको वचन पुग्छ के, बुझ्नुभयो? तपाईँको सोचाइमा पुग्छ यो वचन, तपाईँको हातमा पुग्छ यो वचन, तपाईँको खुट्टामा पुग्छ यो वचन, तपाईँको हरेक अङ्गमा वचन पुग्नको लागि नि तपाईँले सुरुमा चाहिँ त्यो वचन चाहिँ हृदयमा सुरक्षित राख्नु पर्यो। तपाईँको हातमा शक्ति चाहिएको छ भने नि मुटुमा पहिला राख्नुहोस् वचन। तपाईँको खुट्टामा शक्ति चाहिएको छ भने नि मुटुमा वचन राख्नुहोस्। यो मुटुले सबै अङ्गहरूमा पुर्याउँछ अनि प्रत्येक अङ्गले राम्रोसँग काम गर्छ। तपाईँले सोचेको कुराहरू छैन होला, होइन? तपाईँले खोजेको कुराहरू आज तपाईँले एकैचोटि पाउनु भएको छैन होला कि, तर तपाईँले आशा चाहिँ नमार्नुहोस्, आशा चाहिँ नमार्नुहोस्। किनभने यहाँनिर यही भन्छ, आशा चाहिँ केवल त्यसको असल मात्रै हुन्छ भने, आशाको त्यो धर्मीजनको आशाको के अन्त्य चाहिँ असल मात्रै हुन्छ भनेर भन्छ। त्यो असल अन्त्य तपाईँको जिन्दगीमा छ, असल भविष्य तपाईँको जिन्दगीमा छ, असल सम्बन्ध तपाईँको जिन्दगीमा छ। आज विवाह नगर्ने मान्छेहरूले केटाले असल पत्नीको निम्ति प्रार्थना गर्नुपर्छ, केटीले असल पति पाउनेछ भनेर विश्वास गरेर प्रार्थना गर्नुपर्छ। आज धर्मीजन तपाईँ हो भनेर तपाईँलाई विश्वास भयो र थाहा भयो भने नि अब तपाईँले धार्मिकजनको जस्तै चालचलनलाई जिउने कोसिस गर्नुहोस्, धर्मी जस्तै व्यक्ति तपाईँहरू बन्न कोसिस गर्नुहोस्। धर्मीजन व्यक्तिले के हुन्छ भने नि सबै कुराहरू ठिक ठिक समयमा ठिक ठिक कुराहरू गर्दै गर्दै जान्छ कि। हो तपाईँ मान्छे भएको कारणले कमी कमजोरीहरू तपाईँसँग छ, मसँग पनि छ, हामी प्रत्येक व्यक्तिसँग कमी कमजोरी हुन्छ, रिस पनि हुन्छ, डाहा पनि हुन्छ, ती सबै कुराहरू कतिचोटि हाम्रो जिन्दगीमा आइरहेको हुन्छ। तर यसको मतलब यो होइन कि मैले रिस आयो भनेर मैले रिस नै प्रकट गरिदिने त, मलाई डाहा आयो भनेर म डाहा नै प्रकट गरिदिने त, मलाई नराम्रो कसैको विरुद्धमा देख्ने बित्तिकै बोलिहाल्न मन लाग्यो भने बोलिदिइहाल्ने हो त, होइन। आउँछ, मैले आउँदैन भनेको होइन, मान्छेको स्वभाव भएको कारणले यो स्वाभाविक कुरा हो, यो आउँछ। यहाँसम्म येशू ख्रीष्ट पनि त रिसाउनु भएको छ नि, होइन? येशू ख्रीष्ट पनि त रिसाउनु भएको छ नि। आज तपाईँ र म रिसाउँछौँ के, कतिचोटि हामीलाई यस्तै यस्तै कुराहरू भइरहेको छ, कसैको विरुद्धमा नराम्रो भन्न मन लाग्छ, अब चाहिँ कतिचोटि रिस उठ्छ, तर रिस गर तर पाप चाहिँ नगर भनेर भन्छ कि वचनले। रिस गर तर पाप चाहिँ नगर भनेर। रिस गर्दामा के हुन्छ भने कतिचोटि हामीले जे पनि बोलिदिइहाल्छौँ कि, जे पनि भनिदिइहाल्छौँ कि, जहाँ पनि गइदिइहाल्छौँ, जे मन लाग्यो त्यही बोलिदिइहाल्ने, मुखमा आउने बित्तिकै कन्ट्रोलै हुँदैन, जे पनि बोलिदिइहाल्ने कि अब के भन्ने के भन्ने अब, होइन? यस्तो धेरैचोटिले धेरै मान्छेहरूले गरिरहनु भएको होला। यस्तो भएको छ भने पनि तपाईँ आत्तिनु पर्दैन कि, तपाईँको बोली सबै चेन्ज हुँदै हुँदै जान्छ। परमेश्वरको वचन तपाईँको हृदयमा जब बस्न थाल्छ नि, यो बोलीहरू चेन्ज हुन्छ। आमेन। जब तपाईँ परमेश्वरको वचनमा रहनुहुन्छ नि, जब परमेश्वरको वचन तपाईँको हृदयमा हुन्छ नि, दाउदले भने जस्तै म गाउँछु के त दाउद जस्तै, उहाँको वचन चाहिँ हृदयमा हुनुपर्छ के। भजन सङ्ग्रहले के पनि भन्छ भने तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भनेर भन्छ। यो धर्मीजन व्यक्तिले नि वचनलाई सुरक्षित राख्छ, जहाँ पाए त्यो प्रयोग गर्दैन, जहाँ पाए त्यो जे पाए त्यो बोल्दैन। अनि यो कारणले गर्दाखेरि वचनले त्यही भनेको छ, हाम्रो हृदयमा चाहिँ वचन सुरक्षित राखेको छु भनेर दाउदले भजन सङ्ग्रहले जसरी यो भनेको छ नि, आज तपाईँ र मैले नि यो हृदयमा वचनलाई सुरक्षित राखेको छ भने तपाईँको मेरो जिन्दगी सुरक्षित हुन्छ, तपाईँ र मेरो भविष्य सुरक्षित हुन्छ, तपाईँ र मेरो सम्बन्धहरू सुरक्षित हुन्छ। आज किन मान्छेहरूमा नराम्रो बोलीहरू बोल्छ? किनभने वचन छैन यहाँ। आज किन गाली गर्न मन लाग्छ? वचन छैन यहाँ। आज किन झगडा हुन्छ? छैन यहाँ वचन। सुनेर मात्रै हुँदैन, प्रयोग पनि गर्नु पर्यो। अब विश्वास चाहिँ काममा प्रकट भएन भने त्यो विश्वास के हुन्छ अरे? मरेको जस्तो हुन्छ, होइन? वचनले त्यही भन्छ नि, होइन? जे पनि बोलिदिइहाल्ने के, जसलाई जे पनि भनिदिइहाल्ने। यो किन भएको? एउटै मात्रै कारण हो, तपाईँको वचन अनुसारको जिन्दगी छैन, तपाईँको वचन यो हृदयमा राख्नु भएको छैन। यो हृदयमा चाहिँ वचन भयो भने नि यो रगत चाहिँ रगत भन्ने कुरा नि यो सबै शरीरमा छ, छ कि छैन? मान्नुहुन्छ होइन? प्रत्येक ठाउँमा रगत पुगेको छ के। तपाईँलाई के लाग्छ रगत हातबाट सञ्चालित हुन्छ? तपाईँलाई के लाग्छ रगत खुट्टाबाट सञ्चालित हुन्छ कि कलेजोबाट हुन्छ? अब यो रगत चाहिँ मुटुबाट सञ्चालित हुन्छ के, हृदयबाट सञ्चालित हुन्छ के। अनि यो हृदयबाट सञ्चालित भएपछि चाहिँ के हुन्छ भने नि, जुन जुन ठाउँमा जति रगत चाहिन्छ नि सबै ठाउँमा पुग्छ के, सबै ठाउँमा पुग्छ, हो कि होइन? मान्नुहुन्छ नि होइन? हृदयमा मुटुले पम्प गर्छ कि, यसरी पम्प गरिसकेपछि त्यो प्रत्येक ठाउँमा रगतहरू पुग्छ कि। अनि तपाईँ र मैले पनि भजन सङ्ग्रह पुस्तकले त्यही भएर चाहिँ वचन किन टाउकोमा राख्नु नभनेको त, किन हातमा नराख भनेर नभनेको त, पेटमा राख्नु किन नभने त, किनभने अरू अङ्गमा चाहिँ नराख्नु, तर हृदयमा नै सुरक्षित राखेको छु भनेर किन भन्छ त? किनभने तपाईँको वचन हृदयमा भयो भने नि प्रत्येक अङ्गमा यो रगत पुगे जस्तै तपाईँको वचन पुग्छ के, बुझ्नुभयो? तपाईँको सोचाइमा पुग्छ यो वचन, तपाईँको हातमा पुग्छ यो वचन, तपाईँको खुट्टामा पुग्छ यो वचन, तपाईँको हरेक अङ्गमा वचन पुग्नको लागि नि तपाईँले सुरुमा चाहिँ त्यो वचन चाहिँ हृदयमा सुरक्षित राख्नु पर्यो। तपाईँको हातमा शक्ति चाहिएको छ भने नि मुटुमा पहिला राख्नुहोस् वचन। तपाईँको खुट्टामा शक्ति चाहिएको छ भने नि मुटुमा वचन राख्नुहोस्। यो मुटुले सबै अङ्गहरूमा पुर्याउँछ अनि प्रत्येक अङ्गले राम्रोसँग काम गर्छ। बुझ्नुभयो? यो कारणले गर्दा तपाईँ र मैले चाहिँ वचन चाहिँ सुरक्षित यो हृदयमा राख्नुपर्छ। यो मुटुमा तपाईँले वचन सुरक्षित राख्नुभयो भने नि तपाईँले कसैलाई गाली गर्न लागेको छ भने नि तपाईँलाई थाहा हुन्छ, म त धर्मीजन व्यक्ति, मेरो प्राण गाली नगर, होइन, सुरु गर्नु पर्यो। बुझ्दै जानुहोस् है। कोही विरुद्धमा बोल्दै जाँदै हुनुहुन्छ भने बरु एकछिन चुप्प लागेर बस्दा केही हुँदैन। मान्छे भएको कुरा म पनि धेरै चोटि चुकिरहेको हुन्छु, तर कोसिस त गर्नु पर्यो नि। 100%मा त म त धेरै पर्सेन्ट कम भइसकेँ। तपाईँ कति पर्सेन्ट कम हुनुभएको छ यो मैले भन्ने कुरा होइन, तपाईँ आफैले विचार गर्ने कुरा हो। मैले मेरो कुरा भन्छु ल थोरै। मलाई पापी छु भन्ने कुरा थाहा हुँदा नि मलाई जे बोल्दिनँ नि मलाई मन लाग्थ्यो, के अरे डर हुन्थेन क्या। जसलाई जे भन्दैन नि मन लाग्थ्यो, केही फरक पर्दैन मलाई, केही डर न भर होइन, किनभने थाहा छैन त पापी भन्ने कुरा। हिलोमा गएको मान्छेलाई फेरि हिलोमा डुल्न के समस्या हो र? अथवा सफा लुगा लाएर यदि बसेको छ भने उसलाई हिलोमा जानलाई नि 10 चोटि सोच्नुपर्छ के, हो कि होइन? अनि यस्तै भएको जिन्दगीमा के हुन्छ भने जे पनि बोल्दिनँ, केही पनि फरक पर्दैन, जसलाई म अथवा मन लागेको कुराहरू बोल्दिन्थेँ। अहिले बोल्दै गर्ने क्रममा धेरै कुराहरू परिवर्तन भएको छ। हिजोको दिनमा र आजको दिनमा धेरै कुराहरू चेन्ज भएको छ, धेरै कम भइसक्यो त्यो सबै कुराहरू बोल्नलाई। अहिले सम्बन्धहरू धेरै, मेरो सङ्गतहरू धेरै अरू अरू व्यक्तिहरूसँगबाट टाढा भयो। मैले सङ्गत चाहिँ अब मेरो दर्शनलाई माथि उठाउने व्यक्तिहरूको मात्रै गर्न थालेँ। यो कारणले गर्दा तपाईँ र मैले पनि वचनको उत्साह दिने व्यक्तिहरूको सङ्गत गर्नुपर्छ। अनि हामीले चाहिँ आज एक शब्द कम गर्दै जानुहोस्, दुई शब्द कम गर्दै जानुहोस्, यस्तो गरी गरी तपाईँको जिन्दगीमा प्रक्रिया हो कि जिन्दगी चाहिँ धेरै लामो छ। मान्छेले भन्छ 2 दिनको जिन्दगी भनेर भन्छ, 2 दिनको होइन, धेरै दिनको जिन्दगी छ। हिजोको दिनमा के हुन्थ्यो भने शनिबार कहिले आउला जस्तो लाग्थ्यो, हो कि होइन भन्नुहोस् त? कहिले नआउने शनिबार त आम्मामे, एक हप्ता काट्न नि कति सानो। अहिलेको समयमा के हुन्छ भने शनिबार हिजो भर्खर आराधना गरे जस्तो लाग्छ, होइन शोभा? होइन, आज फेरि शनिबार आयो जस्तो लाग्छ, लाग्छ नि त होइन? कि त्यत्तिकै भन्नुभयो, लागेरै भन्नुभयो होला। र यही कारणले गर्दा तपाईँहरू ख्रिस्टमा राम्रोसँग अगाडि बढ्नुहोस्। तपाईँलाई थाहा छ तपाईँहरू धर्मीजन हुनुहुन्छ। आउनुहोस् हामी घोषणा गरौँ, सबैले आँखा बन्द गरौँ, सबैले भन्नु ल मेरो पछि, मेरो इच्छा पुरा हुन्छ, म धर्मी हुँ, मेरो प्रार्थना शक्तिशाली हुन्छ, भलाइ र करुणा म पछि लाग्नेछ, भलाइ र करुणा म पछि लाग्नेछ, मैले छोएको कुरा फस्टाउँछ, ममा रोग छैन, मलाई अभाव हुँदैन, मेरो सम्बन्ध राम्रो भएको छ,
मेरो इच्छा पुरा हुन्छ। म धर्मी हुँ। मेरो प्रार्थना शक्तिशाली हुन्छ। भलाइ र करुणा म पछि लाग्नेछ। भलाइ र करुणा म पछि लाग्नेछ। मैले छोएको कुरा फस्टाउँछ। ममा रोग छैन। मलाई अभाव हुँदैन। मेरो सम्बन्ध राम्रो भएको छ।
मेरो व्यापार राम्रो हुन्छ,
मेरो व्यापार राम्रो हुन्छ।
अब्राहमको आशिष मेरो भएको छ,
अब्राहमको आशिष मेरो भएको छ।
जाति जातिको धन म कहाँ आउँछ,
जाति जातिको धन म कहाँ आउँछ।
येशूको नाउँमा आमेन।
येशूको नाममा। आमेन।